नमस्कार, कार्यक्रम समय संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भीम विश्वकर्मा। नागरिक टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम समय संवाद लिएर उपस्थित भइसकेको छु म। आजको श्रृङ्खलामा विशेष गरी अर्घाखाँची जिल्ला र त्यो पनि पाणेनी गाउँपालिकाको चिनारी नै भन्दा अन्यथा नहोला। पाणेनी गाउँपालिकाको पणेनामा जन्म भई विशेष गरी पछिल्लो समय निकै चर्चित लोक भजनहरू पस्किँदै आइराख्नुभएका सर्जक, गायक, त्यसै गरी सङ्गीत भर्ने, स्वर भर्ने एकमुष्ट कलाको खानी भनौँ शेषनारायण पोखरेलसँग आजको विशेष समय संवाद कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम।
यो ठ्याक्कै पाणिनी आएको अवस्थालाई जोडेर मैले कुराकानीको सिलसिलालाई सुरु गरेँ। यो अर्घाखाँची डकुमेन्ट्रीको सुटिङको क्रममा तपाईँहरू यहाँ हुनुहुन्छ, यसमा चाहिँ खास यो के हो, यसको उद्देश्य चाहिँ के हो, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् त।
हजुर हजुर, धन्यवाद। सर्वप्रथम त यस नागरिक टेलिभिजनमा समय संवाद कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा हजुरप्रति कृतज्ञता छु। खास गरी अर्घाखाँची डकुमेन्ट्री गीत, म गीत गायक, लोक गायक यति बेलासम्म थिइनँ, यो सुरुवाती हो मेरो। म विशेष गरी भजन गायक हो। मैले परमपूर्वकालदेखि हाम्रा बुवाहरूले सिकाउनुभएका, उहाँहरूले गाउनुभएका कलालाई, हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले म पनि भजन गाउन बच्चादेखि नै चाहिँ अलिकति बुवाहरूको देखासेखी गरिकन म लागेँ र भजन गाउने कला मलाई बिस्तारै आउँदै गयो। मैले कोसिस गरेँ बुवाहरूका कहीँ खैँजडु मजुराहरू लिएर उहाँहरूले सिकाएको सत्मार्गमा म यति बेलासम्म सफल छु भन्ने पनि मलाई लाग्छ। यसै क्रममा मैले भजनहरू त मैले पहिलो भजन हरिमन पञ्च आरतीबाट सुरुवात गरेँ।
आरती हो,
यो भजन निकै चर्चित बनिरह्यो। त्यसपछि क्रमशः मैले ब्रह्मा विष्णु महेश्वरको निर्गुण भजन, दशम अवतार आरती भजन अनि कृष्ण आरती, त्यसपछि मैले आफै रचना गरेको भजन श्री स्वस्थानी माताको भजन मैले गत साल निकालेको थिएँ, त्यो पनि चर्चित नै रह्यो। र हालसाल मैले लक्ष्मी पुकार भजन दीपावलीको अवसरमा घर घरमा सबैको लक्ष्मीको वास होस् भनेर मैले लक्ष्मी पुकार भजन बनाएँ। त्यो भजनले मलाई अझै चिनाउने मौका मिल्यो। त्यसपछि मैले अर्को चाहिँ परमपूर्वकालदेखि हाम्रा बुवाहरूले गाउँदै गर्नुभएको भजन भिम्मलु भजनको अडियो तयार छ, अब यसको छायाङ्कन गर्न बाँकी नै छ।
हो,
र यसै क्रममा यो गीत सङ्गीतको सुरुवात भनेको नै भजन हो।
भजन
भजनबाट चाहिँ सुरुवात भएको सङ्गीतलाई अहिले विश्वव्यापी रूपमा प्रचलित छ। र यो भजन कहाँबाट सुरु भयो भन्दाखेरि हाम्रो पाणिनि ऋषि संस्कृतको व्याकरण 14 सूत्र लेखेर उहाँले जुन चाहिँ संस्कृतको भाषा उत्पत्ति भयो, त्यसपछिबाट गीत सङ्गीत भजन सबै थोक आएका हुन्।
भाषा उत्पत्ति गर्नु
पहिलो सुरुवात भनेको चाहिँ संस्कृति नै हो। हाम्रो पाणिनि ऋषिले तप गरेको ठाउँ भएको भएर मैले अर्घाखाँचीलाई देवभूमि भनेर भन्छु। देवभूमि यसकारण पनि हो, पाणिनि ऋषि मात्रै होइन, यहाँ प्रसिद्ध देवी देवताका मठ मन्दिरहरू छन्। हाम्रो यहीँ दुर्वासा ऋषि, सुपादेउराली, अर्घा भगवती मन्दिर, माला रानी, यी सबै ठाउँलाई समेटेर मैले हालसालै अर्घाखाँची देवभूमि भनेर अर्घाखाँचीको चाहिँ पहिचान भनेको चाहिँ देवभूमि नै हो।
ऋषि देवभूमि नै
त्यस त्यसकारण मेरो चाहिँ आफ्नो चाहिँ अन्तरात्मादेखिबाट अर्घाखाँचीको लागि मैले केही गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो 6 पालिका छ, 6वटै पालिकालाई समेटेर प्रत्येक वार्डलाई समेटेर अर्घाखाँची डकुमेन्ट्री गीत निकालेको छु। मरेर गएपछि पनि केही कृति राख्नुपर्छ भन्ने आफ्नो चाहिँ सोचाइ अनुसार मैले जिल्लाको लागि मैले के गर्न सक्छु त भन्दाखेरि मैले अरू त केही दिन सकिनँ। एउटा गीत अर्घाखाँची डकुमेन्ट्री गीत जसले अर्घाखाँचीको हरेक कार्यक्रममा स्थान पाओस् भन्ने उद्देश्यले मैले यसको रचना गरेँ, आफै स्वर दिएको छु, सङ्गीत आफै भरेको छु र मलाई चाहिँ गायकमा चाहिँ साथ दिनुभएको छ गोमा नेउपाने बहिनीले। अनि हाम्रो कलाकारको टिम लिएर हामी सुटिङको क्रममा छौँ यति बेला।
जे होस्, एकमुष्टमा भन्दा यसले चाहिँ पर्यटनको प्रवर्धनसँगै अर्घाखाँचीको चिनारीलाई चाहिँ उजागर गरेको छ।
हजुर हजुर, हो, हाम्रो चाहिँ अर्घाखाँची यस्तो देवभूमिलाई पर्यटकीय चाहिँ रूपमा चाहिँ अलि विस्तार गर्न सकियोस्, पर्यटकीय विकास होस्, अर्घाखाँचीको चिनारी रहोस्, हाम्रो नेपालभरि विश्वभरि चिनाउन सकिने एउटा चिनारी होस्।
चिनारी रहोस्।
अर्घाखाँचीको भूगोल कस्तो हो त, अर्घाखाँचीमा के के छन्, अर्घाखाँचीका मठ मन्दिरहरू कति छन्, यहाँको भूगोल कस्तो छ, यहाँको वास्तविकता के हो, यो मैले चिनाउन खोजेको हो।
यो तपाईँले तयार गरिरहँदा एक खालको रिसर्च गर्नु त पर्यो होला, समय कति लाग्यो?
होइन, गर्नुपर्छ सबै। मैले चाहिँ मलाई सहयोग गर्ने चाहिँ मैले स्मरण गर्न चाहेँ, सहयोगी बेसी हुनुहुन्छ सन्धिखर्कबाट, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर,
सबै ठाउँका भूगोलका चाहिँ वस्तुस्थिति बताइदिनु भएको छ। त्यस्तै गरिकन भूमिका स्थानबाट प्रेम गैरेजी हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। त्यसपछि मेरो मित्र सन्धिखर्क निवासी विशाल मिश्र हुनुहुन्छ, उहाँ काठमाडौँमै रहनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। अनि मालारानीबाट ऋषि भूषाल हुनुहुन्छ, अहिले उहाँ पितृशोकमा हुनुहुन्छ। म यहाँ आइरहँदाखेरि मलाई उहाँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ऋषि राम भूषाल मेरो प्रिय मित्र हुनुहुन्छ। उहाँले पनि मलाई भूगोलको बारेमा केही चाहिँ बताउनु भएको थियो, सहयोग गर्नुभएको थियो, शब्द सङ्कलन गर्ने कुरामा सहयोग गर्नुभएको थियो।
अवगत गराउनु भएको छ।
उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो गीततर्फ भयो, तपाईँ अझ विशेष गरी बढी जोडिएको लोकभजन, लोकभजनलाई शब्दलाई चाहिँ व्यक्तिगत रूपमा परिभाषित गर्दा कसरी गर्नुहुन्छ?
हजुर, लोक भजन भनेको मैले अघि पनि अलिकति भनिसकेँ, यो संस्कृतिको जगेर्ना गर्नु नै हो। हाम्रो बुवा बाजेहरूले चाहिँ गाउँदै आउनुभएको परम्परालाई हामी जगेर्ना गरिरहन, हामी पछिको सन्ततिलाई पनि यो लोक भजन छोड्नु हुँदैन, संस्कृति छोड्नु हुँदैन, हाम्रो संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो भजन गाइने गरिन्छ। यसले भजन भनेको कस्तो हो भने भजन बच्चादेखि बुढापाका सबैले गाउन सक्ने, सबैको मन मस्तिष्कमा भिज्न सक्ने।
गाउन
लोकगीत गाइन्छ, अलि जवानी अवस्थामा चाहिँ धेरै गाउने गरिन्छ,
एउटा उमेर समूहलाई
एउटा उमेर समूहको हुन्छ। अनि अलि उमेर छिपिँदै गएपछि उसलाई चाहिँ गीतमा त्यस्तो इन्ट्रेस्ट हुँदैन। तर भजन भनेको कस्तो भने बच्चादेखिबाट वृद्धसम्मले राम नाम नै जप्या हुन्छ, भक्तिभाव हुन्छ, धर्म संस्कृति जगेर्ना गरे हुन्छ, त्यसले आत्मसन्तुष्टि मिल्छ।
धर्म संस्कृतिसँग जोडिएको भयो,
त्यसले गर्दाखेरि मेरो बुझाइमा भजन भनेको सबैभन्दा उत्कृष्ट नै हो। भजनको चाहिँ जगेर्ना गर्नुपर्छ। हामीले आफ्नो चाहिँ सन्ततिहरूलाई पनि यो सिकाएर छोड्नुपर्छ। बुवाहरूले हामीलाई सिकाउनु हो, हामीले आफ्नो सन्ततिलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा रहन्छ।
सन्तति आगामी पुस्तालाई। यो साङ्गीतिक यात्रा तपाईँले सुरु गर्दाखेरिको क्षण र पहिलो गीत रेकर्डिङ र उत्पादनको जुन अनुभव छ त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले पहिलो भजन बुवाहरूसँग लाइभ भजन गाइयो हाम्रो गोपाल सिद्ध मन्दिरमा।
हजुर,
एउटा मैले स्मरण गर्न चाहन्छु, गिरिराज पोखरेल अहिले दिल्लीमा बस्नुहुन्छ उहाँले धेरै चाहिँ गीतहरू, भजनहरू र ठुल्ठुला फिल्महरू, हिन्दी फिल्महरू पनि उहाँले सुटिङ गर्नुहुन्छ।
सुटिङ गरे
उहाँले तपाईँहरूले यसरी भजन गाउनुहुन्छ, एउटा केही रेकर्ड राखौँ बुवाको शेषपछि तपाईँहरूले सुन्न चाहनुभयो भने पनि बुवाको चाहिँ स्मरण गर्न चाहनुहुन्छ, उहाँको शब्दहरू सुनिरहन सक्नुहुन्छ, एउटा गराउन त भनेर उहाँ भन्नुभयो। र हामीले त्यहाँ त्यति बेला अडियो बनाएर गराउने चाहिँ सम्भव थिएन, हामी लाइभ भजन बनायौँ। अनि त्यसपछिको बुवाहरू पनि धेरै समयसम्म चाहिँ भजन गाइरहनुहुन्थ्यो। उहाँहरूको सेखपछि मैले पहिलो पटक हरिमन पञ्च आरती मेरो पहिलो भजन थियो। मैले आफैले चाहिँ टिम बनाएर, म काठमाडौँ बसोबास गर्छु अहिले, काठमाडौँमै टिम बनाएर त्यहाँबाट हरिमन पञ्च आरती सुरुवात गरियो। त्यो भजन नै एकदम लोकप्रिय हुँदै गयो र त्यसपछिका दिनमा सबैतिर भजन रेकर्ड गर्नुपर्ने रहेछ, भजन गाउनु पर्दो रहेछ, भजनले हाम्रो संस्कृतिको जगेर्ना गर्नु रहेछ भनेर सबैतिर गुल्मी, अर्घाखाँची, पाल्पा, हाम्रो यो खास गरिकन यो लुम्बिनी प्रदेशमा धेरै गाइने भजनहरू सबैले चाहिँ रेकर्ड गर्ने गाउने सुरुवात त्यसपछिबाट भयो।
पहाडी जिल्ला लुम्बिनी भयो।
र मैले आफूलाई चाहिँ गौरवान्वित यसरी पनि ठान्छु, हरिमन पञ्च आरती मेरो लागि निकै चाहिँ प्रेरणादायी बन्यो। यो हाम्रो बुवाहरूले गाउनुहुन्थ्यो, बुवाहरूले गाउने शब्दमा मैले एउटा शब्द मात्रै अगाडि थपेर गाएको थिएँ, त्यो शब्द नै चाहिँ एकदम कर्णप्रिय बन्न पुग्यो। आरती गाऊ राम सन्जय जगाऊ भनेर चाहिँ मैले सुरुवात गरेको थिएँ। त्यसपछिबाट क्रमशः मेरा भजनहरू बजारमा आइरहेका छन् अहिले।
त्यो पहिलो भजन तपाईँले आफै गाउनुभएको, यसलाई अलिकति गुनगुनाउन
हस्। आरती गाऊ राम सन्जय जगाऊ, हरिमन पञ्च आरती पञ्च ज्योति आरती पञ्चायण की, पञ्च ज्योति आरती पञ्चायण की। पहिलो शब्द यो थियो। भजन त मलाई सबै आउँछ, अब सबै सम्भव नहोला अहिले।
सम्भव नहोला। यो जस्तो तपाईँहरूले आफैले गाउने गीत, आफैले रचना गर्ने गीतहरूमा भक्ति, लोक संस्कृति र परम्पराको गहिरो सम्मिश्रण प्रभाव चाहिँ देखिन्छ। यो छनौट प्रक्रिया चाहिँ कसरी हुन्छ लेखन,
यस्तो छ, यो भर्खर मैले गाएको गीत भजन मैले बनाएको होइन, बुवाहरूले बनाएको भजन थियो। अनि त्यसपछि मैले ब्रह्मा विष्णु महेश्वरको निर्गुण गाएँ। साथीहरूसँग सबै चाहिँ मलाई सहयोगी साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ टिमै छ, उहाँहरूसँग गाएँ। त्यो पनि उहाँ बुवाहरूले गाउने भजन हो। कृष्ण आरती, दशमा आरती, यिनी सबै भजनहरू हाम्रो पुस्तक छ। त्यो पुस्तकमा लेखिएका बुवाहरूले गाएका भजनहरू हामी त्यहाँबाट सिकेका हौँ। र मेरो पहिलो सुरुवात भनेको आफैले बनाएर आफै शब्द सङ्कलन गरेर श्री स्वस्थानी भजन मैले गत माघ महिनामा स्वस्थानी भजन मैले आफ्नै शब्द सङ्कलन रचना गरेर गाएको थिएँ। अहिले हालसालै लक्ष्मी पुकार भजन त्यो पनि मैले आफ्नै शब्द स्वर सङ्गीत सबै आफैले दिएर गाएको हो।
स्वर सङ्गीत?
यसमा साथीहरूको धेरै ठुलो भूमिका छ, सहयोगी हुनुहुन्छ मेरो टिमका साथीहरू, उहाँहरूप्रति सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले यो लक्ष्मी पुकार, कृष्ण लीला लगायतका भजनहरू निकाल्नुभयो, बजारमा आए।
हजुर,
हामीले सुन्दा त अब सामान्य किसिमले सुन्यौँ र त्यसलाई आफूले ग्रहण गर्ने कुरा एउटा भयो। यी भजनहरू बनाउँदाखेरिका चुनौतीहरू चाहिँ कसरी सम्झिनुहुन्छ?
चुनौती मलाई त्यस्तो भजन बनाउनलाई चुनौती लाग्दैन, किनभने मलाई भक्तिभाव नै आउँछ। बरु मेरो चाहिँ चुनौती भनेको के हो भन्दा म व्यवसायी हो, मेरो समय हुँदैन।
समय व्यवस्थापन,
म बिहान 5 बजे उठेर 7 बजे म आफ्नो पसलमा गइसक्नुपर्छ। त्यो समय मेरो अलिकति लेखनको, त्यसमा आफ्ना योगाहरू हुन्छन्, शारीरिक व्यायामहरू हुन्छन्, नित्यकर्महरू हुन्छन्, तिनलाई पनि छुट्याएर थोरै समय मैले त्यति बेला निकाल्ने हो।
नित्यकर्मसहित
त्यसपछिको समय भनेको बेलुका 9-10 बजेपछिको समय हो। त्यो समयलाई पनि मैले सदुपयोग गर्छु। म राति 12-1 बजेसम्म पनि मैले लेखनमा लागेको हुन्छु। मैले लेख्ने भनेको गीत, भजन, कविता यिनै हुन्। मैले कविताहरू पनि लेखेर राखेको छु। सबै कविताहरू अहिले मैले सुनाउन नसकुला, तर मैले प्रकाशित गर्दैछु। गीत मेरो यो पहिलो गीत थियो र मैले अब मेरो अर्घाखाँची हाम्रो अर्घाखाँची भनेर अहिले म सुटिङको क्रममा यहाँ आएको छु। मैले कलाकार साथीहरू लिएर आएको छु। मलाई सहयोग गर्ने साथीहरू धेरै हुनुहुन्छ र क्रमशः मैले मेरो नेपाल आमा भनेर चाहिँ एउटा गीत लेखिरहेको छु।
त्यसपछि
त्यो पनि यहाँहरू समक्ष मैले लिएर आउनेछु। र पाणिनी ऋषिको बारेमा र दुर्वासा ऋषिलाई जोडेर सकभर यो आगामी जेठ महिनाको पाणिनी तपोभूमिमा आउने वार्षिकी यो यज्ञ चलिरहेको हुन्छ।
चल्छ
त्यो बेलामा एउटा चाहिँ पाणिनी तपोभूमि दुर्वासा ऋषिलाई समेटेर एउटा भजन सुटिङ गर्ने मेरो आफ्नो हृदयदेखि सोचाइमा छु।
सोचाइमा हुन्छ।
हजुरहरू मिडियाकर्मीहरूले पनि साथ सहयोग अवश्य दिनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु।
त्यस्तो भजनहरू बनाउँदै गर्दा शब्द, धुन अनि ताल यो भिन्दा भिन्दै हुन्छन्, यिनलाई चाहिँ प्राथमिकताका हिसाबले चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर, भजन शब्द बनाउनलाई मलाई कुनै गाह्रो छैन।
शब्दका कुरा भइहाले,
शब्द मैले एकैछिन बसेँ भने यो ठाउँको यो परिचय हो, यसको भजन बनाइदे भनेर चाहिँ हजुरले भन्नुभयो भने मैले बनाउन सक्छु। शब्दलाई मलाई कुनै चाहिँ समस्या रहँदैन। मेरो चाहिँ उसले चाहिँ शब्द टिप्छ। अनि बाजाहरू बजाउनलाई पनि सङ्गीततर्फलाई पनि त्यति समस्या रहँदैन। मेन भजन कुन लयमा ढाल्ने,
ताल
गीत सङ्गीत कुन लयमा ढाल्ने। अब अहिलेको अर्कोले गाएको शब्दमा भजन गाउन मिल्दैन, उसको लयमा गाउन मिल्दैन।
मिल्दैन।
अहिले कपिराइट लाग्ने विभिन्न किसिमका समस्याहरू हुन्छन्। आफूले त्यसलाई चाहिँ लयमा ढाल्नलाई अलिकति चुनौती हो। लय नयाँ खोज्नुपर्छ, चाहे भजन होस्, गीत होस्, कविता होस्। अहिले त अझ कपिराइट लाग्ने।
यो खासमा बुझाइ, मान्छेको बुझाइ कस्तो भने भजन भनेपछि एउटै ताल, एउटै स्वर, एउटै लय यस्तो टाइपमा हुन्छ भन्ने छ नि त। यसलाई चाहिँ भनेको लयलाई चाहिँ अलि चुनौती हुन्छ,
हजुर, लयमा नै चुनौती हो। एउटै लय गाउनलाई त जस्तो पनि जति बेला पनि भयो। शब्द अहिले मैले तपाईँको हामी यो दुर्वासेश्वर ऋषिको चाहिँ भजन बनाउँ भनेर हामीले गाइरहने लयमा बनाउनलाई त केही समस्यै भएन।
समस्या भएन,
योभन्दा भिन्नै लय बनाउनु पर्यो नि, फरक लय बनाउनु पर्यो।
फरक लय बनाउनु पर्यो।
त्यसको लागि अलिकति चुनौती नै हो यो। सबै कलाकारमा, ममा मात्र नै, सबैमा यस्तो होला जस्तो मलाई आफूलाई महसुस हुन्छ।
यो आधुनिक जुन शैली छ त्यसले चाहिँ परम्परागत लोक भजनलाई चाहिँ प्रभाव कतिको पारेको छ?
अनि अहिले त लोक भजनले त राम्रो मार्केट लिएको छ। पहिला पहिला अलि पहिला पहिला भजनको मार्केट थियो, बिचमा भजनप्रति कसैको पनि आस्था थिएन, बिचमा लोप हुँदै गएको थियो, हामी पनि चिन्तित थियौँ। अनि पछि गएर अहिले भजनले तपाईँले नेपालभरिकै चाहिँ युट्युब च्यानलहरूमा हेर्नुभयो भने जहाँ भजन छ त्यहाँका भ्युज गएका छन्, त्यो सबैले सुनिरहेका छन्, जता पनि भजन बजिरहेका छन्। मलाई आफूलाई पनि खुसी लाग्छ। मैले अहिले भर्खर निकालेको लक्ष्मी पुकार भजन सबैतिर टिकटक बनिरहेका छन्, सबै त्यसैमा मनोरञ्जन गरेका छन्, नाचेका छन्, गाएका छन्, घर घरमा लक्ष्मीको बास होस् भनेका छन्, भगवान्प्रति आस्था राखेका छन्, विश्वास बढेको छ। त्यसले गर्दाखेरि भजनमा अहिले पहिलाभन्दा यो बिचको समयमा भन्दा अहिले भजनमा एकदमै राम्रो चाहिँ प्रगति भएको मैले आफूले महसुस गरेको छु।
भनेको परम्परागत भजनहरूलाई अहिले लोकलयमा र फरक शैलीमा पस्कँदाखेरि त्यो दर्शकको माया चाहिँ पाइराखेका छ।
हजुर,
सोसल मिडिया, युट्युबले यो कलाकारहरूको यात्रा छ जुन, यसलाई चाहिँ अझ प्रभावकारी बनाइराखेको छ।
हजुर हो, मिडियाहरूले गरिरहनु भएको छ, हजुरहरूले पनि यस्तो सौभाग्य दिनुभयो यहाँहरू चाहिँ हजुरसित इन्टरभ्यू लिन पाएँ मैले। हाम्रो लोक भजनलाई चाहिँ पत्रकारहरूले, सोसल मिडियाहरूले चाहिँ वास्ता नगर्ने हो भने त अनि हामी कसरी प्रमोट हुन्थ्यौँ र? हाम्रो प्रमोसन त हुने थिएन।
अझै भजनको लागि त धेरै प्रचार गर्नु पर्दैन, आफै पनि श्रद्धाले पनि मान्छेहरू पुगिराखे।
हजुर हजुर हो, एकदम एकदम हो।
यो अब नयाँ पुस्ताले चाहिँ लोक भजनप्रति त्यति चासो देखाउँदैनन् भन्ने चाहिँ छ, यसमा चाहिँ कतिको सहमत हुनुहुन्छ?
त्यो चाहिँ एकदम ध्रुव सत्य कुरा नै गर्नुभयो हजुरले। नयाँ पुस्ताहरूले भजनप्रति त्यति रुचि नराखेर ए बाबा के गाउनुहुन्छ यो त झ्याउ लाग्छ भनेर पनि भन्ने गर्छन्, हामीसँग पनि भन्ने गर्छन्। तर हामी सम्झाउँछौँ यो संस्कृति यसरी जोगाउनुपर्छ, आखिरी मरेर जाने जिन्दगी हो, कोही अजम्मरी रहँदैन, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, यो संस्कृति जोगाउनुपर्छ भनेर हामीले हाम्रा सन्ततिहरूलाई चिनाउनुपर्छ, यस्तो किसिमको ज्ञान दिनुपर्छ। त्यो गर्दाखेरि संस्कृति बचाउन नसकिने पनि होइन। मैले साना साना बच्चाहरूलाई अहिले भजनमा नाच्नको मेरा चाहिँ भजनहरू हेर्नुभयो भने साना साना नानीहरू कति राम्रो नाचेका छन्। भजनपट्टिको अलिकति पनि उनीहरूलाई श्रद्धा हुन्न त भने त उनीहरू गीतमै जान्थे, भजनमा आउने थिएनन्। तर भजनलाई रुचि राख्न थाले। हामीले सिकाउनु पऱ्यो नि, त्यो चाहिँ क्षमता हामीमा आउनु पऱ्यो। हाम्रा सन्ततिहरूलाई पनि भजन भनेको यस्तो हो, संस्कृति यसरी बचाउनुपर्छ, बुवाहरूले सिकाएको हामी सिक्यौँ, हामीले सिकाएको हाम्रा सन्ततिले पनि सिक्नुपर्छ भनेर हामीले ज्ञान दिनुपर्छ, अगाडि बढाऊ, त्यो
तिमीहरू सिक, तिमीहरूले अघि बढाऊ, यो चाहिँ ज्ञान आफैबाट नै।
हामीबाट नै प्रदान गर्नुपर्छ। हजुर,
यो भजनले मानवीय मूल्य, संस्कार र आपसी सहकार्यलाई बढाउने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अनि भजनले राम्रो गर्छ, भजनले आपसी सद्भाव नै बढाउँछ। यो कुनै प्रतिशोध यसले साध्दैन। भजन भनेको श्रद्धा हो, सबैको अन्तरात्मामा बास गर्ने चिज हो। यसमा कुनै वैरभाव हुँदैन, यसमा भगवानप्रतिको आस्था बढ्ने हो, विश्वास बढ्ने हो। त्यसले गर्दाखेरि भजनले चाहिँ कतै वैरभाव कसैप्रति पनि उत्पत्ति हुँदैन।
जस्तो धर्मसँग जोडेर अलि बढी चाहिँ हिन्दू धर्मले मात्रै भजनलाई बढी फोकस राख्ने, अन्य धर्मले नगर्ने भन्ने खालको त्यो हाम्रो समाजमा छ नै।
हजुर,
जे जे भए पनि मान्ने फेरि एउटै हुन् भन्ने कुरालाई चाहिँ यहाँले धर्मसँग चाहिँ जोड्नुहुन्छ कसरी रिलेट गर्दाखेरि चाहिँ
एउटै यसमा यस्तो छ, मेरो आफ्नो बुझाइमा सबैका आफ्ना आफ्ना किसिमका विश्लेषणहरू हुन सक्छन्, बुझाइ हुन सके, तर यो हिन्दू धर्ममा अलि बढी भजनप्रति आस्था छ, यो चाहिँ एकदम राम्रो हो।
फरक बुझाइ हुन्छन् नै
तर नभएको अरूमा पनि होइन। मुस्लिमहरूको कुरान हुन्छ, आफ्नै किसिमका धुन हुन्छन्, हामी बुझ्दैनौँ होला, त्यो कुरा अलग हो।
आफ्नै किसिम,
अब
जस्तो हाम्रो भजन भन्दा उता अर्कै होला,
अर्कै होला, हामी नबुझौँला, त्यसको अर्थ के हो भनेर हामी सबै नबुझौँला। तर पनि यो जुनसुकै धर्म भए पनि त्यसको मेन ईश्वर भनेको एउटै नै हो। अब बुझाइमा आफ्नो आफ्नो फरक हुन्छ। हामीले ईश्वर भन्छौँ भने अब मुस्लिमहरूले अल्लाह भनेर भन्छन्, तर त्यो शब्दमा उच्चारण फरक होलान्, तर त्यसको मेन तत्त्व भनेको एउटै नै हो।
पुकार फरक होला, एकै हो।
यो मनुष्य जीव जन्तुहरू जति पनि छन् उत्पत्ति गर्ने भनेको एउटै ईश्वर नै हो, शब्द मात्रै फरक हो। हामी ईश्वर भन्छौँ, उताबाट अल्लाह भन्छन्, अरू कुनैको के के होला शब्दहरू चाहिँ धेरै हामी सबै नजानौँ होला, तर एउटै नै हो। परमात्मा भनेको एउटै हो, ईश्वर नै हो।
एउटा राम्रो भजन तपाईँले भजन गाउने भएको हिसाबले, सिर्जना गर्ने भएको हिसाबले राम्रो भजन बन्न चाहिँ कति समय लाग्छ?
भजन बन्नलाई म त समय मिल्यो भने 4-5 दिनमा एउटा भजन निकाल्न सक्छु। मैले समय म्यानेज गर्न अलिकति असमर्थ रहन्छु, म व्यवसाय पनि गर्ने मान्छे भएको होला। अब म मात्रै होइन, धेरै हुनुहुन्छ भजन चाहिँ बनाउने मान्छे कसैले 2-4 दिनमा गर्नुहुन्छ, कसैलाई महिनौ लागेको हुन्छ, धेरै प्र्याक्टिस गर्नु परेको हुन्छ। अब जसलाई जति ज्ञान छ, हजुर पत्रकार हुनुहुन्छ, प्रश्न सोध्नलाई केही समय लाग्दैन। हामीले सोध्नु पऱ्यो भने हामीले धेरै सोध्नुपर्छ, हामीलाई समय लाग्छ। त्यस्तै हो भजन गायकलाई पनि भजन बनाउनलाई समय लाग्दैन, हजुरलाई केही समय लाग्न सक्ला, किन भन्दाखेरि यो सम्बन्धी कति नलेज छ भन्ने कुराले चाहिँ अर्थ राख्ने हुन्छ।
ज्ञानको हिसाबले
हजुर,
यो गीत बनाउने क्रममा अनुसरण गर्ने विशेष विधिहरू चाहिँ के के पाउनुहुन्छ तपाईँले र के के विधिहरू आफूले अनुसरण गर्नुहुन्छ? अघि एउटा कुरा त जस्तो स्रोतहरू सङ्कलन गर्नलाई धेरैको सहयोग लिनुभयो,
यो यस्तै हुन्छ। अब कस्तो किसिमको कल्पना गरेर बनाउने हो।
भजन बन्दैछ भने
अब कुनै एउटा मठ मन्दिरको बनाउनु छ भने त्यहाँको वास्तविकता त बुझ्नु पर्यो नि त,
विवादित वन खालको बनाउनु पनि भएन,
बनाउनु पर्यो। यो हाम्रो एउटा मैले उदाहरण दिन्छु। ध्रुवासर यहाँ एउटा गत वर्ष भजन प्रतियोगिता भएको थियो। यहाँ हाम्रा अग्रज दाजुबुवाहरू, म काठमाडौँबाट यहाँ आउन पाइनँ। मैले यहाँहरूलाई दुईटा भजनका चुड्का मात्रै मैले उहीँबाट सङ्कलन गरेर मैले भोइस रेकर्ड गरेर मैले पठाएको थिएँ उहाँहरूलाई, यसरी गाउनु होला है, दुर्वासा ऋषिको महत्त्व यो हो भनेर मैले दुईटा शब्दहरू, दुईटा चाहिँ चुड्का मैले चाहिँ उहाँबाट पठाइदिएको थिएँ। त्यही भजनले यहाँ पुरस्कृत भएर जानुभयो। ठाउँ विशेषको हुन्छ। दुर्वासा ऋषिको वास्तविकता के हो भनेर चाहिँ खोज्नु पर्यो। गलत बनाइयो भने त दुर्वासा ऋषिको वास्तविक परिचय के हो भन्ने नबुझिकन बनाइयो भने त त्यो त गलत अर्थ लाग्छ, त्यो कुनै भजन भएन।
प्रचार नै गर्नु भएन।
अब मैले दुर्वासा ऋषिको भजन अलगै बनाउन सक्छु। मैले यहाँको वस्तुस्थिति त मैले जति जानेको छु त्योभन्दा बढी त अरू हुन सक्नु होला, उहाँहरूसँगबाट मैले सहयोग लिनु पर्यो नि। मैले सबै जानेको छु, म सर्वेसर्वा हुँ भनेर त भन्नु मिलेन। मसँग जति ज्ञान छ त्यो मसँग छ, नभएको ज्ञान मैले आफूभन्दा अग्रजहरूबाट लिनुपर्छ र त्यसको खोजनीति गरेर वास्तविकताको आधारमा चाहिँ भजन बनाउनुपर्छ। अब एकजना हाम्रो गीत सुटिङमा आइरहनु भएको छ, भजन सुटिङ पनि उहाँले गर्नुहुन्छ। मैले उहाँलाई स्मरण गर्न चाहेँ, सुमन खनाल हुनुहुन्छ, गुल्मीको हुनुहुन्छ। उहाँले मलाई भन्नुभएको छ, दाई तपाईँले भजन धेरै बनाउनुहुन्छ, मलाई एउटा रेसुङ्गाको भजन बनाइदिनु पर्यो भनेर भन्नुभएको छ, प्रस्ताव गर्नुभएको छ। मैले रेसुङ्गाको भजन मैले बनाउँछु, मलाई कुनै उ भएन। मैले जुन कुनै पनि देवी देवताहरूको भजन बनाउनु मेरो लागि गौरवको कुरा हो, मैले बनाउँछु। तर रेसुङ्गाको बारेमा मैले सबै थोक जानेको छैन। त्यहाँको वास्तविक वस्तुस्थिति के हो, रेसुङ्गामा यसलाई कसरी पुज्दै आइएको छ, कहिलेबाट स्थापना भएको हो, त्यहाँ के को आस्था छ, कुन आस्थाले त्यहाँकी देवीलाई चाहिँ पुजिन्छ, त्यो सबै मलाई चाहिँ डिटेलमा कतै चाहिँ फेल नखाने गरी मलाई रिपोर्ट दिनुहोस्, मैले भजन बनाउँछु अनि जाउँला नि त रेसुङ्गा सुटिङ गर्न भनेर मैले उहाँलाई भनेको छु। हुन्छ, मैले त्यहाँका अग्रजहरूसँगबाट दिन्छु भनेर भन्नुभएको छ। यस्तै हुन्छ भजन बनाउँदाखेरि वास्तविकतामा खेलेर बनाउनुपर्छ। अब तथ्यदेखि बाहिर गयो भने त केही पनि काम लाग्दैन।
भजनको तत्त्व चाहिँ मेटिनु भएन।
हजुर, त्यसको तत्त्व ज्ञान आउनु पर्यो।
आगामी दिनमा दर्शकहरूलाई चाहिँ के कस्ता कोसेलीहरू पस्काउँदै हुनुहुन्छ?
मैले हजुरलाई भनिसकेँ, मैले एउटा आफूले कल्पना गरेको पाणिनी तपोभूमिको एउटा भजन मैले चाहिँ बनाउने सङ्कल्प गरेको छु।
बन्दैछ आगामी दिनमा।
मैले दुई चार शब्दहरू लेखी पनि सकेको छु, अब लेख्दैछु, समय म्यानेज गरेर म चाहिँ बनाउँछु त्यसलाई। एउटा भिम्मलु भजन, रातभरि भजन गाएर बिहान पक्षको मिरमिरेमा गाइने भिम्मलु भजन छ। त्यो भजनको मैले अडियो बनाइसकेको छु, अब छायाङ्कन हुँदैछ। त्यो भजन बजारमा केही दिनपछि आउँछ। अनि मेरो अर्को सङ्कल्प छ, मैले अर्घाखाँची डकुमेन्ट्री गीत अहिले सुटिङ गर्दैछु। तपाईँ 2-4 दिनभित्रमा श्री गोपाल सिद्ध लोकभजन
युट्युब च्यानलबाट।
च्यानलबाट, युट्युब च्यानलबाट तपाईँहरूले चाहिँ सुन्न सक्नुहुनेछ। अनि अब अर्को मेरो सङ्कल्प भनेको नेपाल आमा भनेर चाहिँ गीत बनाउने मेरो सङ्कल्प छ। समयले साथ दियो भने तपाईँहरू सबै पत्रकारहरूले पनि साथ दिनुभयो, मेरो गीतलाई, मेरो रचनालाई साथ सहयोग सबैबाट प्राप्त भयो भने त्यहाँ पनि म सफल हुनेछु भन्ने चाहिँ आशा गरेको छु।
पक्कै पनि यो साथ मिल्ने नै छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शक श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले सम्पूर्ण दर्शक श्रोताहरूलाई भक्तिभाव नै सबभन्दा ठुलो धर्म हो, परोपकार नै सबैभन्दा ठुलो ज्ञान हो। हामीले कसैको पनि वैरभाव राख्नु हुँदैन, परोपकारी बन्नुपर्छ, भक्तिभाव बढाउनुपर्छ। यसैले चाहिँ स्वच्छ बनाउँछ। हामी कसैसँग प्रतिस्पर्धा मनमुटाव गर्नु हुँदैन। सबै दर्शकहरूलाई मैले गाएका भजनहरू, मैले गाएका गीतहरू, मैले बनाउने कविताहरू मन पराइदिनु होला, सुनिदिनु होला, हेरिदिनु होला र त्यसमा भएका कमी कमजोरीहरूलाई सुझाव दिनुहोला। तपाईँहरूका सुझावलाई मैले मनन गरेर ग्रहण गरेर आगामी दिनमा मैले सुधार्नुपर्ने के के रहेछन् मैले श्रोताहरूबाट सुधारको अवसर पाउनेछु भन्ने पनि मैले पूर्ण आशा राखेको छु।
आगामी दिनमा अझै यस्तै विशेष खालका तपाईँका लोकभजन र यिनै सिर्जनाहरू सुन्न पाइयोस्। थप सफलताको कामना पनि गर्छौँ हामी र लगत्तै आउँदै गरेको अर्घाखाँची डकुमेन्ट्रीको पनि सफलताको कामना गर्छौँ। अहिलेलाई भने छुट्टिन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीले कुराकानी गऱ्यौँ। मैले सुरुमै पनि चिनारी गराए जस्तै पाँडेनी गाउँपालिकालाई अझ विशेष गरी विश्वभर चिनाउनका लागि लागि परिराख्नुभएका पाँडेनी गाउँपालिकाकै चिनारीको रूपमा रहनुभएका लोकभजन गायक सर्जक सँग हामीले कुराकानी गऱ्यौँ। शेषनारायण पोखरेलज्यूसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा यी र यस्तै कुराकानीको साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।